नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको पर्यटनलाई पछिल्लो विकसित प्रविधि डिजिटल प्रविधिसँग कसरी सामञ्जस्य गरेर अगाडि लैजान सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका अतिरिक्त पर्यटनका अन्य गतिविधिहरूमा पनि छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा पर्यटन विज्ञ नेपाल पर्यटन बोर्डका पूर्व CEO Deepak Raj Joshi हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्छु। दीपक सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो नेपालमा अब अहिले खास त अहिलेको युग भनेको डिजिटल प्रविधिको युग हो, तर हाम्रो पर्यटन चाहिँ उही पुरानै ढर्रामा चलिरहेको छ। जस्तो यहाँहरूले नै इनिसिएसन लिएर अहिले पछिल्लो समय चाहिँ नेपालको पर्यटनलाई डिजिटल्ली जोड्नु पर्यो भनेर यहाँले इनिसिएसन पनि लिनुभएको छ। खास के हो, यहाँलाई किन चाहिँ त्यो फिल भयो र कस्तो खालको कामहरू गर्दै हुन्छ जसले गर्दाखेरि नेपालको पर्यटनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउन सहज होस्?
अहिले वास्तवमा यो पर्यटन बोर्डमा मेरो कार्यावधि सकिसकेपछि ठ्याक्कै कोभिड सुरु भयो। कोभिडको बेला चाहिँ भोलिन्टरी म धेरै ठाउँहरूमा अब टुरिज्म सेक्टरका साथीहरूलाई अलिकति एन्करेज गर्नुपऱ्यो, अलिकति मोटिभेट गर्नुपऱ्यो र यो चेन्जिङ ट्रेन्ड्स के हुनसक्छ, त्यसमा कसरी हामी प्रिपेयर हुन सक्छौँ भनेर सहयोगी भूमिका खेल्नु पऱ्यो भनेर म हिँडिरहेको थिएँ। अनि हिँड्दै जाँदा धेरै ठाउँहरूमा जाँदाखेरि हामीले, जस्तो म आफै त्यतिखेर अब सुनसान अवस्था हुन्थ्यो, तर पास लिएर कहिले पोखरा, कहिले चितवन, कहिले नगरकोट, काठमाडौँ विभिन्न स्टेक होल्डरहरूसँग भेट्दाखेरि एउटा कुरा के पत्ता लाग्यो भने अब ऱ्यापिडली प्रविधि चेन्ज भइरहेछ। त्यतिखेर चाहिँ फेरि यो अलिकति हाम्रो कोभिडकै बेला पनि हेऱ्यौँ भने विभिन्न चिजहरू यो डिजिटल प्लेटफर्म मात्रै मार्फत हुन थालेको, स्कुल कलेजहरू त्यसैबाट चलिरहेको होइन, फुडहरू डेलिभरी त्यसैबाट हुन थालेको, विभिन्न खालका चिजहरू चाहिँ प्रविधिले सहजीकरण गरिदिरहेको, राम्रोसँग सहजीकरण गरिदिरहेको पनि पायौँ। अनि तर हामी कहाँ चाहिँ के देखियो भने धेरै हाम्रो टुरिज्म इन्डस्ट्री अझै पनि ब्याक एन्ड म्यानेजमेन्टमा प्रविधिलाई चाहिँ एडप्ट गरिसकेका छैन। अनि त्यो भइसकेपछि त्यो त ठुलो एउटा ग्याप रहेछ। त्यो भयो भने त हामीले धेरै धेरै अवसरहरू गुमाउँछौँ। यसलाई चाहिँ एउटा अभियानकै हिसाबले एउटा इनिसिएट गरौँ भनेर म अनि हामी केही साथीहरू जो अलरेडी टुरिज्म हस्पिटालिटी इन्डस्ट्रीमै हुनुहुन्थ्यो उहाँहरूसँग जोडिएर यो अभियान सुरु गरेका छौँ। अब यसमा चाहिँ खास गरी के हुन्छ भने एउटा होटल, एउटा ट्राभललाई आफ्नो इन्टरनल चिजहरू म्यानेज गर्नका लागि अब जस्तो भनौँ न एउटा होटलकै हामीले इक्जाम्पल लिने हो भने त्यहाँ चाहिँ बुकिङ रिजर्भेसनहरू अनि स्टाफहरू म्यानेज गर्ने, अब कुन रुमहरू खाली छ, कुन रुमहरू अहिले अकुपाइड छ, कुन रुम मेन्टेनेन्स छ, ती सबै चिजहरू एक क्लिकका भरमा हेर्न मिल्ने। अब हाम्रो आज कति प्रफिट भयो, कतिमा सेल भइरहेछ रुमहरू, ती सबै चिजहरू एक क्लिकका भरमा हेर्न मिल्ने, इभन पुराना इन्फर्मेसनहरू समेत होइन हेर्न मिल्ने, इन्भेन्ट्रीहरू म्यानेज गर्न मिल्ने, अनि फुडहरूको कस्टिङ समेत त्यसैबाट गर्न मिल्ने, यस्ता थुप्रै फिचरहरू एउटा क्लाउड बेस्ड टेक्नोलोजी बनाएको। र यसमा चाहिँ के छ भने बेसिकली हाम्रो इन्टेन्सन के हो भने एउटा उद्यमी व्यवसायीलाई उसको लागत घटोस्, उत्पादकत्व बढोस् र आय चाहिँ वृद्धि होस् भन्ने हिसाबले चाहिँ यो टेक्नोलोजीले त्यसमा सपोर्ट गरोस् भनेर बनाएको छ। अब अहिले पनि हामीले यो छोटो अवधिमा करिब करिब 45-46वटा प्रपर्टीहरूले युज पनि गर्न सुरु गर्नुभएको छ। बनाउनु त हामीलाई 3-3.5 वर्षै लाग्यो। अब कन्टिन्युसली हामीले सुधार पनि गरिरहेछौँ। अब त्यसै गरी ट्राभलमा हामीले कुरा गऱ्यौँ भने एउटा ट्राभल एजेन्सीलाई एउटा आइटनरी बनाउनु नै 1.5-2 दिन लाग्ने होइन, अब कस्ट क्यालकुलेसन गरेर गेस्टलाई पठाउनलाई अर्को त्यस्तै समय लाग्ने। तर अब यसमा चाहिँ यो प्रविधिबाट तुरुन्तै त्यो चाहिँ बनाउन सकिने र पठाउन सकिने हुन्छ। लिड म्यानेज गर्ने, अब कतिपय अहिले के छ भने स्टाफहरूको पनि अभाव छ क्या धेरै ठाउँमा हामीले हेऱ्यौँ भने इन्डस्ट्रीमा। अनि अब टेक्नोलोजी त्यहाँ इन्टिग्रेट हुँदा बित्तिकै कम स्टाफमा बढी कामहरू गर्न सकियो। अब छोडेर जाँदाखेरि चाहिँ स्टाफसँगै कतिपय मेमोरीहरू गइरहेको हुन्छ। अनि त्यो भयो भने यहाँ के भयो भने सिस्टममा रहिरह्यो भने अर्को दिनदेखि नयाँ स्टाफले जोइन गर्यो भने त्यहीँदेखि टेकअप गर्न सक्यो। यस्ता यस्ता चिजहरू चाहिँ थुप्रै ग्यापहरू छन्। यी ग्यापहरू चाहिँ फुलफिल गर्दै एउटा व्यवसायीले सफलतापूर्वक आफ्नो उद्यम अगाडि बढाउन सकोस् भनेर टेक्नोलोजीले जोड्ने गरी हामीले होटललाई होटल म्यानेजमेन्ट सफ्टवेयर, ट्राभलको लागि ट्राभल म्यानेजमेन्ट सफ्टवेयर र यो टुरिस्ट भेहिकल अपरेट गर्नेहरूले चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्ट सफ्टवेयर, अनि स्पाको लागि चाहिँ स्पा म्यानेजमेन्ट सफ्टवेयर र त्यसै गरी अफिसहरू म्यानेज गर्नको लागि चाहिँ अफिस म्यानेजमेन्ट सफ्टवेयर भनेर अहिले हामीले यति प्रोडक्ट्सहरू चाहिँ मार्केटमा ल्याइसकेका छौँ।
जस्तो अब अर्को पक्षमा जाउँ हामी। हिजो मात्र होटल एसोसिएसनले एउटा बृहत छलफल गर्यो। खास गरी पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधारदेखि लिएर अहिले भइरहेका कमी कमजोरीहरू के हुन्, त्यसपछि मार्केटिङको अवस्था के छ भनेर यहाँ चाहिँ त्यसको एउटा मोडरेटरको रूपमा चाहिँ वक्ताका रूपमा यहाँले कन्डक्ट पनि गर्नुभयो। खास गरी त्यसको जिस्ट, त्यो उसको जिस्ट चाहिँ के आयो त?
हजुर।
किनभने यहाँले पाँचवटा विषयहरूमा केन्द्रित रहेर छलफल पनि गर्नुभएको थियो होइन? त्यसको खास नेपालको पर्यटन क्षेत्रको अहिलेको अवस्था के हो अथवा त्यसमा गर्नुपर्ने सुधारहरू चाहिँ के हुन् त, त्यहाँ आएका कुराहरूको आधारमा चाहिँ के भन्न सकिन्छ?
हिजो वास्तवमा एकदमै महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएको थियो, पर्यटन संवाद भनेर, जस अन्तर्गत पाँचवटा डिफ्रेन्ट महत्त्वपूर्ण थिममा त्यो चलेको थियो। एउटा चाहिँ यो खास गरी काठमाडौँ, धेरैजसो नीति निर्माताहरू काठमाडौँमै हुने, अनि त्यसलाई चाहिँ त्यो पैरवी गर्ने संस्थाहरू पनि काठमाडौँमै हुने, तर काठमाडौँलाई चाहिँ मोफसलका मर्काहरू चाहिँ थाहा नहुने भइसकेपछि अनि साथै प्रदेशबाट आउनुभएका पर्यटन व्यवसायीहरूले आफ्नो मर्काहरू त्यहाँ राख्नु भएको थियो। जस्तो महत्त्वपूर्ण उहाँहरूका चाहिँ मुद्दाहरू राख्नु पर्दाखेरि अब कतिपय ठाउँमा बर्डर इन्ट्रीहरू छन्, तर ती बर्डर इन्ट्रीहरूमा चाहिँ इमिग्रेसन छैन। इमिग्रेसन नहुँदाखेरि चाहिँ विदेशी पर्यटकहरू सतह यातायातबाट आउन सक्नुहुन्न, जबकि इन्डियामा अहिले एकदमै ठुलो पूर्वाधार र बलियो पूर्वाधार बनिसकेको छ। त्यो सहजता हामीले दिँदा बित्तिकै त्यहाँबाट बढी मात्रामा हामीले पर्यटक ल्याउन सक्थ्यौँ। त्यसै गरी अब भन्सार, यातायात व्यवस्था विभाग आदि इत्यादि छन्, त्यहाँबाट चाहिँ पर्यटकहरूलाई अलिकति प्राथमिकतामा राखेर सेवा सुविधा दिने बर्डर इन्ट्रीका लागि त्यो कामहरू भइरहेको छैन, त्यो भइदियोस् भन्ने उहाँहरूको एकदमै एकदमै ठुलो चाहना थियो। अर्को के छ भने बर्डरबाट आउने चाहिँ धेरै जसो अब भारतीय पर्यटकहरू पनि हुनुहुन्छ। एकपल्ट हामीले पर्यटन बोर्डबाटै 2018मा सर्वे गर्दाखेरि चाहिँ करिब 14 लाख भिजिटर्सहरू चाहिँ अब अरू जेनरल भिजिटर्स होइन कि पर्यटककै हिसाबले आउने भिजिटर्सहरू 14 लाखको हाराहारीमा सङ्ख्या थियो त्यो। अब त्यो त्यत्रो त्यत्रो ठुलो सङ्ख्यामा आउने पर्यटकहरू हामीले अब इन्ट्री गरिसकेपछि ह्यासल हुने आदि इत्यादि चिजहरू छन्, ठाउँ ठाउँमा चेक हुने। त्यो भयो भने बर्डरमै एउटा अस्थायी पास उहाँहरूलाई दिएर नेपाल घुमुन्जेल चाहिँ ह्यासल गरिँदैन, एउटा प्रायोरिटीमा हामीले चाहिँ उहाँहरूलाई सेवा दिन्छौँ भन्ने चिज भइदियो भने त्यसले राम्रो गर्छ भन्ने खालको थियो। अब त्यसै गरी चाहिँ जस्तो जनकपुर होइन, अब जनकपुर एउटा महत्त्वपूर्ण गन्तव्यका हिसाबले अगाडि आउँदैछ, खास गरी यता अयोध्या त्यसरी चाहिँ इन्डियाले प्रायोरिटी दिइराख्दाखेरि चाहिँ हाम्रो प्रिपेयर्डनेस पनि बढ्नु पर्यो। अब त्यहाँ के छ भने अहिले पनि हाम्रो एयरपोर्टको बिल्डिङ चाहिँ नयाँ बन्यो, तर रनवे चाहिँ सानै छ अझै। अब अलिकति ठुलो रनवे बनाइदियौँ भने हामीले 70 सिटर 50 सिटरको फ्लाइट्सहरू अपरेट हुन सक्छन् र उता पारी इन्डियाका मेजर सिटिजहरूबाट कनेक्ट गर्न सकिन्छ। त्यो भयो भने हामीले चाहिँ बढी बेनिफिट लिन सक्छौँ भन्ने खालको इस्यु पनि हाम्रो प्रदेशतिरबाट आएको थियो। अर्को त्यसै गरी जस्तै अब कर्णालीमा अब रारा, डोल्पा, हुम्ला जस्ता, दैलेख जस्ता अत्यन्तै विशेष यता रुकुमतिर होइन एकदमै महत्त्वपूर्ण गन्तव्यहरू छन्, इमर्जिङ डेस्टिनेसनहरू, तर बाटो हेऱ्यौँ बाटो पनि काली लाग्दैछ, अब फ्लाइट्सहरू सुरक्षित छैनन् भन्ने ऊ छ र नियमित पनि छैनन्। सुरक्षा त अर्को कुरा हो, नियमित पनि छैन ती गन्तव्यहरूमा, त्यो भइदियोस् भन्ने उहाँहरूको चाहना थियो। अब त्यसै गरी चाहिँ बर्डरका मेजर हाम्रो गन्तव्यहरू जो छन् ती गन्तव्यहरूको चाहिँ इन्डियामा र अरू रेलेभेन्ट मार्केटहरूमा चाहिँ एग्रेसिभ प्रमोसन भइदियोस् भन्ने उहाँहरूको थियो। त्यो चाहिँ एउटा हाम्रो मोफसलका अब इस्युजहरू थिए। त्यसपछि भयो पूर्वाधारको कुरा। पूर्वाधार पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अब अहिले हामीले हेऱ्यौँ भने तिन चारवटा चिज चाहिँ ले गभर्मेन्टले प्रायोरिटी दिदियोस् भन्ने उहाँहरूको मुख्य एउटा जति पनि मुख्य गन्तव्य जोड्ने बाटोहरू छन् ती सबै खराब छन्, चाहे त्यो पोखरा होस्, चाहे लुम्बिनी होस् होइन, अब चितवन होस्, काठमाडौँ वरिपरिकै गन्तव्यहरू, यी बाटोहरू चाहिँ उच्च प्राथमिकतामा छिटोभन्दा छिटो सम्पन्न भइदिउन् भन्ने थियो। अब दुईवटा पूर्वाधारका हिसाबले हाम्रो विमानस्थल बने तर सफल सञ्चालन भएको छैनन्, त्यो छिटोभन्दा छिटो भइदियोस्, इन्सेन्टिभ दिएर हुन्छ कि के गरेर हुन्छ भन्ने खालको त्यो थियो। अर्को के थियो भने अहिले इभी इलेक्ट्रिक भेहिकल चाहिँ यो गेस्टहरूको पनि चोइस छ र यता पनि अलिकति सस्तोमा पनि पाइरहेछ र यो सर्भिस प्रोभाइडर्सहरूले त्यो किनी पनि राख्नु भएको छ। त्यो भइसकेपछि ठाउँ ठाउँमा चार्जिङ स्टेसन्सहरू अझै पनि अपुग छन्। ती चार्जिङ स्टेसनहरू चाहिँ अलिकति राम्रोसँग गभर्मेन्टले धेरै ठाउँहरूमा राख्नका लागि चाहिँ सहयोग गरिदियोस् भन्ने पूर्वाधार रिलेटेड हाम्रो इस्यु थियो। अर्को अब हाम्रो यो जनशक्ति, अब नेपाल फेरि कस्तो छ भने यो अर्ग्यानिक हाम्रो हस्पिटालिटीको इमेज एकदम राम्रो छ अनि धेरैजसो नेपालको जनशक्तिको डिमान्ड बाहिर भइरहेछ। दुबईमा, मलेसियामा, इन्डियामा, युरोपियन कन्ट्रीमा हाम्रो त्यो लामो समयदेखि ट्रेन्ड भएको जनशक्ति बाहिर गइरहेछ। त्यो जनशक्ति चाहिँ नियमित हिसाबले हामीले चाहिँ यहाँ ट्रेनिङहरू बढाउनु पर्यो भन्ने थियो। र अर्को के थियो भने अहिले हामीले एकातिर चाहिँ नयाँ फ्रेसरलाई तालिम दिइरहेछौँ। फ्रेसरलाई तालिम दिँदा बित्तिकै उहाँहरू बाहिर गइराख्नु भएको छ। अब त्योभन्दा बेटर र इम्प्याक्टफुल चाहिँ के हुन्छ भने जसले अलरेडी काममा हुनुहुन्छ उहाँलाई चाहिँ अन the job training हामीले गरिदियौँ भने उहाँहरूको स्किल इन्हान्स हुन्छ र सर्भिस राम्रो दिन सक्नुहुन्छ भन्ने थियो। र अर्को चाहिँ लो क्याटेगोरीमा टन्नै हाम्रो भोकेसनल ट्रेनिङहरू छ, तर अलिकति हायर म्यानेजरमा म्यानेजरभन्दा अबोभ चाहिँ पनि ट्रेनिङहरू भयो भने त्यसले राम्रो गर्छ भन्ने थियो। अर्को चाहिँ के थियो भने इन्टर्नमा चाहिँ इन्टर्नसिप चाहिँ हाम्रो नेपालको होटलमा नजाने, तर अलिकति बिएचएम जस्तो इन्टर्नसिप चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ, करिब करिब 40 घन्टा उहाँले चाहिँ सरी 40 ऊ जति चाहिँ उहाँले इन्टर्नसिप गर्नुहुन्छ, तर सबै बाहिर गइरहेछन्। अनि त्यहाँ चाहिँ एउटा नेपालमा सर्टेन अवधि इन्टर्नसिप नगरिकन बाहिर जान नपाउने एउटा मेकानिजम गरिदियो भने यहाँ इम्प्लोइमेन्ट पनि हुन्छ, उहाँहरूको कन्ट्रिब्युसन पनि हुन्छ, इन्डस्ट्री पनि बुझ्नुहुन्छ भन्ने खालको ट्रेनिङमा हाम्रो आएको थियो त्यो इस्युहरू। र अर्को के थियो भने करिब 15,000 जस्तो चाहिँ वार्षिक एउटा अभियानकै हिसाबले हामीले तालिमलाई चाहिँ अगाडि बढाउँ, त्यो भयो भने देशभित्रको अभाव पनि पूर्ति हुन्छ र बाहिर जाँदा पनि उहाँले राम्रो भ्यालु जनरेट गर्न सक्नुहुन्छ भन्ने थियो। अर्को हाम्रो चाहिँ यो ब्रान्डिङ र मार्केटिङमा थियो। अब हामीले सिजन बेस डेस्टिनेसन छ, अब सिजनमा त हामीले प्रमोसनै गर्नु परेन, खास गरी ट्रेकिङ, माउन्टेन क्लाइम्बिङ आदि इत्यादि यस्ता चिजहरू। त्यो बाहेकका चाहिँ जस्तो वाइल्ड लाइफ, फेस्टिभल्स, फुड, अब हाम्रो मौसम, यस्ता चिजहरू चाहिँ हामीले प्रवर्धन नगर्न सक्दाखेरि चाहिँ हाम्रो राउन्ड the year destination हुन सकेका छैन। त्यो चिजहरू पनि प्राथमिकता साथ होस् र अब अहिले डिजिटल प्लेटफर्महरूको बढी इफेक्टिभ भएर त्यहाँबाट एग्रेसिभ प्रमोसन होस्। अब गन्तव्य प्रवर्धनकै लागि भनेर पर्यटन बोर्ड स्थापना भयो, तर पर्यटन बोर्डमा चाहिँ अहिले विभिन्न चिजहरू देखाएर त्यहाँ चाहिँ हुन सकिरहेको छैनन् कार्यक्रमहरू। ती चाहिँ अब नेतृत्व पनि अलिकति कुशल नेतृत्व छनौट गरेर प्रवर्धनका कामहरू अगाडि बढाउनुपर्छ र यो विभिन्न च्यानलहरूसँग, दूतावासहरूसँग, निजी क्षेत्रसँग चाहिँ समन्वय गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको अर्को महत्त्वपूर्ण इस्यु थियो। भने पाँचौँमा चाहिँ यो पोलिसीको थियो।
नीतिगत।
हजुर, नीतिमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के उठाएको थियो भने अहिले सबभन्दा महत्त्वपूर्ण त अब विगत 13-14 वर्षदेखि चाहिँ हाम्रो नेपालको एभिएसन सेक्टर इयुको ब्ल्याक लिस्टमा छ। इयु भने हाम्रो युरोपियन कन्ट्री चाहिँ एकदमै भ्यालु जेनेरेट गर्ने डेस्टिनेसन हो। त्यहाँ हामीले सिधा हवाई सम्पर्क नगर्न सक्दाखेरि चाहिँ राम्रो भ्यालु चाहिँ लिन सकिरहेको छैनौँ। अब त्यो हिसाबले चाहिँ यो सिभिल एभिएसनलाई नियामकीय र यता सेवा प्रदायक दुईवटा हिसाबले चाहिँ यसलाई छुट्याउनुपर्छ भन्ने पहिल्यैदेखिको डिमान्ड छ, त्यो छुट्याइदिनु पर्यो भन्ने खालको उहाँहरूको थियो। अब कतिपय केसमा चाहिँ के छ भने सङ्घीयता आइसक्यो, तर ऐनहरू, नियमहरू, नियमावलीहरू पुरानै छन्, ती सुधार भइदिनु पर्यो। अब व्यवसाय मैत्री कार्यविधिहरू आउनु पर्यो र कार्यविधिहरू समयमै आउनु पर्यो भन्ने खालको चाहिँ अर्को डिमान्ड थियो। त्यसै गरी चाहिँ नीति नियमहरू भन्दाखेरि चाहिँ फ्युचरलाई हेरेर बन्नुपर्छ। अब अहिले चाहिँ टुरिज्ममा यो टेक्नोलोजीको इन्टरभेन्सन आइसकेपछि एकदमै ठुलो डिजरप्सन र इनोभेसन आइरहेछ। जस्तो भनौँ न टुटल, पठाओ, एयरबिएनबी जस्ता चिजहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ हामीलाई कतिपय चिजमा चाहिँ नियमले समेटिरहेको छैनन्। त्यस्ता चिजहरू पनि हेरेर नीति नियमहरू बन्नु पर्यो भन्ने खालको थियो। साह्रै महत्त्वपूर्ण संवाद हिजो रह्यो र त्यो चाहिँ अब नीति निर्माताहरूले त्यसलाई हेरेर इन्टरभेन गरिदिनु भयो भने केही रिजल्ट आउन सक्ला।
अब यहाँ लामो समय पर्यटन क्षेत्रमै लाग्नुभएको कारणले जस्तो हामी कहाँ जुन यो हवाई दुर्घटनाहरूको क्रम बढ्दो छ नि, यसले चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको असर परिरहेको छ? किनभने हामी जब जब पर्यटन अलिअलि बुम हुन खोज्छ यस्ता खालका इन्सिडेन्टहरू भइरहेका छन् होइन। अहिले त अब 15-16 दिनकै बिचमा दुईवटा ठुलो घटनाहरू भयो होइन। यसलाई कसरी न्यूनीकरण गर्न सकिएला?
वास्तवमा
यसले चाहिँ पर्यटनमा कस्तो असर पारिरहेको छ?
हो, अब दिगो पर्यटनका हिसाबले हेर्ने हो भने गन्तव्यको सुरक्षाको छवि चाहिँ साह्रै महत्त्वपूर्ण हो। कुनै पनि ठाउँमा पर्यटकहरू जान्छन्, किन जान्छन् भने आफ्नो एउटा ह्याप्पी our मनाउनका लागि जाने हो। अब त्यहाँ जाँदाखेरि चाहिँ त्यो गन्तव्य, जाने गन्तव्य चाहिँ सुरक्षित छ भन्ने चाहिँ एकदमै उहाँहरूलाई त्यो विश्वास चाहिँ हुनुपर्छ। अब अहिले नेपालका सन्दर्भमा हेर्ने हो भने अब लुटपाट हुने, ह्यासल हुने, ठगी हुने भन्ने खालको छैन। त्यो चाहिँ हाम्रो एकदमै राम्रो इमेज छ। नेपाल, नेपाली साह्रै इमान्दार होइन, अब ह्यासल नगर्ने डेस्टिनेसन हो भन्ने छ। तर यो सडकको यातायात र हाम्रो हवाई यातायात सुरक्षित छैन भन्ने चाहिँ एकदमै एकदमै आम एउटा पर्सेप्सन बनाएको छ। यसलाई हामीले एकदमै छिटोभन्दा छिटो करेक्सन गर्न सकेनौँ भने डेस्टिनेसनले धेरै ठुलो घाटा बेहोर्नु पर्नेछ र यही कारणले हामीले घाटा बेहोरी पनि रहेछौँ। अब अघि पनि हामीले कुरा गऱ्यौँ, नेपालको एभिएसनलाई चाहिँ ब्ल्याकलिस्टमा राख्नु भने त्यो सुरक्षित छैन भन्ने नै हो होइन। अब त्यसलाई चाहिँ अब युले अहिले के भन्छ, अन्तर्राष्ट्रिय बजारलाई सन्देश मात्रै दिनका लागि पनि हामीले अहिले यो क्यानलाई स्प्लिट गर्ने कुरा चाहिँ छिटोभन्दा छिटो गरिदिनुपर्छ।
क्यानलाई
अब अर्को चाहिँ के छ भने हामीले हाम्रा कतिपय एयरपोर्ट्सहरू बाटो, हाम्रो जियोग्राफी अलिकति अप्ठ्यारो जियोग्राफी नै हो, सबैलाई थाहा छ, जति सुन्दर छ त्यतिकै अप्ठ्यारो पनि छ होइन, भौगोलिक ऊहरू विकटता। अब त्यहाँ चाहिँ हामीले जति पनि एयरपोर्टहरू छन् त्यो एयरपोर्टलाई चाहिँ अलिकति प्रविधिले चाहिँ एडभान्स गर्ने, प्रविधिहरू जोड्न सक्यो भने पक्कै पनि त्यहाँ चाहिँ अलिकति सुरक्षा चाहिँ बढ्छ नै। अब त्यो चाहिँ हामी कहाँ कसरी पनि देखिन्छ भने जस्तो अहिले प्रविधि जोडिँदा बित्तिकै रातिमा पनि हाम्रो फ्लाइटहरू हुन थालेको छ, पोखरा होइन, विराटनगर, नेपालगञ्ज जस्ता विमानस्थलहरूमा, ती चाहिँ अरू एयरपोर्टहरूमा पनि हुनु पर्यो। त्यो भयो भने हाम्रो मुभमेन्ट बढ्छ र सुरक्षाको प्रत्याभूति पनि बढ्छ। अर्को के छ भने नेपालमा एउटा अलिकति विडम्बना म के देख्छु भने ओभर the इयर्सको एक्सपिरियन्समा हामी कहाँ चाहिँ नीति चाहिँ अत्यन्त कडा बनाइदिने होइन, जसले गर्दा चाहिँ व्यवसाय फस्टाउनलाई गाह्रो हुन्छ। अनुगमन चाहिँ अत्यन्त फितलो, अनुगमन फितलो हुँदाखेरि पनि यस्ता घटनाहरू दुर्घटनाहरू भइरहेको हामी पाउँछौँ। अनुगमनमा चाहिँ हामीले कुनै पनि खालको कम्प्रोमाइज गर्नु हुँदैन, खास गरी मान्छेहरूको ज्यानै जोखिममा पर्ने ठाउँहरूमा। त्यसमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ हामीले हवाई यातायात र सडक यातायातको स्तरोन्नति गर्ने र अनुगमन बढाउने कामहरू चाहिँ यथाशक्य गर्नुपर्छ। अब स्किल इन्हान्समेन्टमा पनि हामीले त्यति धेरै कामहरू गरेर आउँदैनौँ। मान्छेको अब मान्छेले गर्ने चिजहरू, मान्छेको चाहिँ दक्षता बढाउनु पऱ्यो नि त। त्यो दक्षता बढाउनुतर्फ पनि अब अहिले एउटा नयाँ एयरपोर्ट बनाउनलाई हामीले ठुल्ठुलो बजेटहरू छुट्याएर आउँछौँ, तर टिमको स्किल इन्हान्स गर्न, उहाँहरूको चाहिँ कम्युनिकेसन स्किल बढाउन, त्यसलाई इक्विपमेन्टहरू राखेर चाहिँ अलिकति प्रविधिको मापदण्ड बढाउन, यस्ता चिजहरूमा पनि उत्तिकै प्राथमिकताका साथ र सजगताका साथ हामीले हेऱ्यौँ भने पक्कै पनि यी चिजहरू घटाउन सकिन्छ। अब अहिले त एउटा पर्सेप्सन के परिरहेको छ भने फ्लाइट भनेको उड्यो कि झर्ने चिज हो, त्यस्तो त होइन नि, संसारभरि उडिरहेकै छन् धेरै ठाउँहरूमा होइन। अब यी चिजहरू चाहिँ हामीले हेर्नुपर्छ। र अर्को चाहिँ म एउटा सानो कुरा यसमा के थप्न चाहन्छु भने कतिपय केसमा चाहिँ हाम्रो सानसाना सानसाना अब त्यो प्रविधि चिज हो होइन, अब कहिलेकाहीँ मेसिन नचल्दा यो पनि के के नभयो भने जस्तो हामीले ल्याइदिन्छौँ, त्यसरी पनि हामीले हतोत्साहित बनाइदिनु हुँदैन यो सर्भिस प्रोभाइडरहरूलाई अथवा चाहिँ हाम्रो यो टुरिज्म कम्युनिटीहरूलाई। कता कता त्यो पनि भएको पाइन्छ। जस्तो अब हिजो अस्ति नै एउटा ओभरसुट भयो होइन, ओभरसुट हुने भन्ने चिज चाहिँ त्यो धेरै एयरपोर्टहरूमा त्यो सामान्य नियमित हुने चिजहरू हुन् होइन।
सामान्य कुरा हो।
अब यसरी पनि नतर्साइदिउँ, तर पनि हामीले सुधार गर्नुपर्ने चिजहरू धेरै छन्। उच्च प्राथमिकतामा राखेर हामीले यसलाई सुधार गर्नुपर्छ।
जस्तो चिनले सन् 2025लाई चाहिँ नेपाल भ्रमण वर्षका रूपमा मनाउने भनेर त्यो खालको तयारी पनि गरेको समाचारहरू पनि आएका छन्। तर हामी कहाँ चाहिँ नेपालमा यहाँभित्र चाहिँ खासै तयारी भएको देखिँदैन, जसले गर्दा हामीले जुन अपेक्षाकृत रूपमा चाहिँ फाइदा लिन सक्दैनौँ। विगतको अनुभवहरूले पनि त्यो देखाउँछ। अब यहाँको विज्ञताले के भन्छ, हामीले जस्तो सन् 2025मा जुन चिनले नेपाललाई भ्रमण वर्षका रूपमा घोषणा गर्दैछ, त्यसबाट लाभ लिनका लागि अहिलेदेखि हामीले गर्नुपर्ने तयारी चाहिँ के हो?
वास्तवमा हामी कहाँ यति धेरै सम्भाव्यता भएर पनि हामीले पर्यटनबाट लाभ लिन नसक्नुको एउटा महत्त्वपूर्ण काम के हो, के अरे किन कारण के हो भने चाहिँ डिरेक्सनलेस एफोर्ट छन् क्या हाम्रो। आइसोलेसनमा कता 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 एफोर्ट्स भइरहेको हुन्छ, तर ठ्याक्कै एउटा स्ट्राटेजी बनाएर हिँड्ने चलन छैन। अब त्यो चाहिँ हुनुपर्छ, त्यो भएन भने हामीले मिस गर्छौँ। जस्तो अब अहिले चाइनाले हामीलाई यो 2025 को लागि भ्रमण वर्ष भनिराख्दाखेरि हामीले अब कति पर्यटक आउने हो 2025मा होइन, त्यो 25 त्योमा ल्याउने टार्गेट के हो हाम्रो, त्यो ल्याउनका लागि हाम्रो प्रिपेयर्डनेस के हो। जस्तो अब त्यो प्रिपेयर्डनेस भनेर चाहिँ कनेक्टिभिटी हामीले कहाँ कहाँ बढाउने, नयाँ एयरलाइन्सलाई इन्सेन्टिभ के दिने, चार्टर फ्लाइट आउन चाहन्छन् भने होइन उहाँहरूलाई चाहिँ के इन्सेन्टिभ दिने, के सहजीकरण गरिदिने, यस्ता यस्ता चिजहरू चाहिँ एकातिर गर्नु पर्यो। अर्कोतिर के छ भने मानौँ अहिले 1 लाख आइरहेछन्, 2025मा 2 लाख अथवा 2.5 लाख आउँछन् भने गाइडको सङ्ख्या हामीले कति बढाउने हो होइन, अब ल्याङ्ग्वेजको ट्रेनिङ हामीले कति दिने हो, अब उहाँहरूले चाहिँ जाने ठाउँहरूमा यो साइनेजहरू, अब कतिपय एयरपोर्टमा साइनेजहरू आदि इत्यादि चिजहरू कसरी गर्ने हो, एयरपोर्टमा अलिकति उल्लेख्य सङ्ख्यामा आउने, कतिपय संसारका धेरै देशहरूमा उल्लेख्य सङ्ख्यामा पर्यटकहरू आउने देशहरूका लागि एउटा त्यो ल्याङ्ग्वेज बुझ्ने डेडिकेटेड इमिग्रेसन लाइनहरू, इन्फर्मेसन काउन्टरहरू एयरपोर्टमै पनि राखिदिया हुन्छ। अब यस्ता यस्ता चिजहरू चाहिँ गर्ने, यी चिजहरू चाहिँ कतै पनि एउटा छलफल बनाइरहेको अथवा रणनीति बनाइरहेको हामीले पाउँदैनौँ। अब फेरि चाइनाले त त्यो भनिदियो कि पोलिसी उहाँले चाहिँ बनाइदिनुहुन्छ होइन, तर मेजर एफोर्ट गर्ने चिज त हाम्रो हो नि होइन। अब चाइनाको फर्स्ट इयर सिटीमा के चिजहरू हामीले कम्युनिकेट गर्ने, अब उहाँहरू आउँदै गर्दा हामीले प्रोडक्ट वाइज पनि के हाइलाइट गर्ने, फेस्टिभलमा के हाइलाइट गर्ने, वाइल्ड लाइफमा के गर्ने, नेचरहरू के छन् होइन, यस्ता यस्ता चिजहरू चाहिँ हाम्रो अझै प्रिपेयर्डनेस भए पाइँदैन। त्यो चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ। जति छिटो हामीले गऱ्यौँ त्यति त्यति राम्रो बेनिफिट चाहिँ हामी लिन सक्छौँ।
जस्तो यो कोभिडपछि रोकिएको नेपाल भारत सीमाको अघि पनि अलिकति कुरा त यहाँले उठाउनुभयो हिजो भएको उसमा पनि, जस्तो तेस्रो मुलुकका पर्यटकहरूको आगमनमा जुन रोकिएको थियो, हालै भारतले गड्डा चौकी र काकडभित्ता नाकाबाट तेस्रो मुलुकका पर्यटकहरूको लागि चाहिँ नेपाल आगमन र आउन जानलाई त्यहाँ खोलेको छ। यसले चाहिँ अब पर्यटन प्रवर्धनमा कस्तो खालको योगदान देला?
यसले निश्चित रूपमा सकारात्मक प्रभाव त पार्छ नै। अर्को हामी कहाँ अलिकति हुन नसकिरहेको चिज पनि के छ भने कतिपय चिजहरू राम्रा भइरहेको हुन्छन् नीतिका हिसाबले, प्रोसेसका हिसाबले सबैले होइन, तर त्यो चाहिँ मार्केटमा जाँदैन क्या। अब मार्केटमा नजाउन्जेल त मान्छेलाई थाहा पनि हुँदैन। जस्तो यही चिज चाहिँ अब यो जो हाम्रो आयो नि नयाँ नीति, अब पर्यटकहरू यो नाकाबाट मुभमेन्ट गर्न सक्छन् भारतीय तथा विदेशी पर्यटकहरू चाहिँ, यो चिज त टुरिज्म स्टेक होल्डरहरूलाई होइन, टुर अपरेटरहरूलाई, नेपाल र भारतका दुइटै क्षेत्रका मान्छेहरूलाई त्यो सहजतापूर्वक थाहा हुनु पऱ्यो नि। यसरी चाहिँ हामीले प्रमोसन गरिरहेको छैनौँ। अब त्यो नहुँदाखेरि चाहिँ फेरि पनि हामीले लाभ लिन सक्दैनौँ। जस्तो अर्को कुरा राष्ट्र ब्याङ्कका धेरै पदाधिकारीले के भन्नुहुन्छ भने अब हामी कहाँ 25,000भन्दा बढी ल्याउन पाइँदैन भनिन्छ होइन, तर उहाँहरू के हुनुहुन्छ भने अहिले $5,000 बराबरको करेन्सी कुनै पनि विदेशीले यहाँ ल्याउन पाइन्छ, इक्विभ्यालेन्ट टु त्यो होइन।
ल्याउन पाइन्छ।
तर अब अहिले चाहिँ 500को नोट ल्याउन नपाउने हो, 100-100का नोट चाहिँ 25,000 मात्र हो भन्ने छैन भन्नुहुन्छ। अब यो चिज त हामीले राष्ट्र ब्याङ्कसँग निक्रोल गरेर इनकेस त्यो होइन र त्यो लिमिट बढी छ, 1 लाख 2 लाख 3 लाख ल्याउन सक्नुहुन्छ भने चाहिँ यो चिज त हामीले मार्केटमा भन्नु पऱ्यो नि, त्यो चाहिँ भ्रम हो, सत्य चाहिँ यो हो, यो चिज चाहिँ विश्वास गर्नुहोस् भनेर। यस्ता यस्ता चिजहरू जस्तो अब भारतीय पर्यटकहरू नै आउँदाखेरि चाहिँ अब आधार कार्ड अथवा चाहिँ नेसनल आइडी भए पनि हुन्छ भन्ने छ कतिपय ठाउँमा। अब तर अब कतिपय मेट्रो सिटीका मान्छेहरूलाई चाहिँ होइन पासपोर्टै चाहिन्छ नेपालमा जानलाई भन्ने खालको छ। यस्ता चिज चाहिँ यो सत्य के हो मिथ के हो का बिचमा चाहिँ यो चिजहरू चाहिँ हामीले एकदम एग्रेसिभली कम्युनिकेट चाहिँ गरिदिनुपर्छ। त्यो भयो भने हामीले राम्रो लाभ लिन सक्छौँ।
जस्तो यो कम्युनिकेट गर्ने चाहिँ भूमिका चाहिँ कसको बढी देख्नुहुन्छ?
यो भूमिका चाहिँ मुख्य भूमिका चाहिँ पर्यटन बोर्डकै हो आजका दिनमा। पर्यटन बोर्डले चाहिँ हाम्रा कन्सुलहरू होइन, हाम्रो डिप्लोमेटिक मिसन्सहरू अनि यो हान टान नाटापाटा जति पनि व्यावसायिक संस्थाहरू छन् नेपालभित्रका, नेपाल बाहिर पनि यस्ता खालका थुप्रै एसोसिएसन्सहरू छन्, त्यो एसोसिएसन मार्फत चाहिँ एउटा कम्युनिकेसन च्यानल बनाएर त्यहाँबाट हामीले रेगुलरली अपडेट गरिदिने हो। जस्तो अब एउटा सामान्य कुरा लिउँ होइन, अब हिजो अस्ति यो दुईवटा हाम्रो फ्लाइटहरू अहिले दुर्घटनामा पर्यो होइन। अब त्यतिखेर मैले हेर्दै थिएँ, अब यो मैले क्रिटिसाइज गरेको त होइन, तर जस्तो पर्यटन बोर्डबाट संवेदना आयो होइन, यसरी चाहिँ उहाँहरू बित्नुभयो, हाम्रो अब हार्दिक संवेदना छ भनेर। संवेदना एउटा ठाउँमा त्यो ठिकै छ। एट the same time चाहिँ डेस्टिनेसनको एउटा एनटिओले अर्को के गर्नुपर्छ भने यस्तो दुर्घटना भयो, यो दुर्घटनाका लागि चाहिँ अब नेपाल सरकारले यसलाई उच्च प्राथमिकता राखेको छ यो घटाउनलाई, यसरी कमिटी बनाएको छ होइन, अब यस्तो हुँदैछ भन्ने चिज पनि मार्केटलाई
कम्युनिकेट गर्नु पर्यो।
कम्युनिकेट चाहिँ गर्नुपर्छ। अब त्यो चाहिँ फेरि भइरहेको पाइँदैन कि। अनि त्यो भइसकेपछि उतातिर अब यो नेपालमा संवेदना दिएको चिज त यहीँ मात्र रह्यो नि, अब बाहिर त के भएको भन्ने चिज चाहिँ आधिकारिक कम्युनिकेसन भएको छैन। अब यसकै लागि हामीले भूकम्पपछि नेपाल नाउ भनेर एउटा क्याम्पेन सुरु गरेका थियौँ। नेपाल नाउमा चाहिँ नेपालमा जे हुन्छ त्यसको चाहिँ इमिडिएटली त्यहाँबाट चाहिँ आधिकारिक सूचना पाओस् भनेर चाहिँ सुरु गरेको त्यो क्याम्पेन थियो। त्यस्ता क्याम्पेनहरू चाहिँ रिभाइभ हुँदै अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो समय चाहिँ जस्तो अन्तर्राष्ट्रिय रूपमा नेपालको रिब्रान्डिङको कुराहरू पनि उठिरहेछ, यहाँ चाहिँ के देख्नुहुन्छ, रिब्रान्डिङ आवश्यक छ?
त्यो एकदमै आवश्यक छ र यो भिजिट नेपाल 2020 ताका अलिकति सुरु पनि भएको थियो, किनभने नेपालको आम इमेज, नेपाल हुन त आफैमा एउटा बलियो पर्यटन ब्रान्ड हो अन्तर्राष्ट्रिय बजारमा, तर त्यो ब्रान्डको इमेज चाहिँ के छ भने एडभेन्चर डेस्टिनेसन हो, माउन्टेन मात्र छ, अरू छैन होइन, अब फ्यामिली जान सायद त्यति उपयुक्त होइन भन्ने खालको एउटा आम इमेज छ। अब हामीले अहिले चाहिँ हेऱ्यौँ भने आगामी केही दिनहरू केही वर्षहरू चाहिँ एक्सपेरिएन्सियल टुरिज्मको मोडमा चलिरहेछ। मान्छेहरू चाहिँ इमर्सिभ एक्सपिरियन्स भन्छ त्यसलाई, त्यो अनौठा अनुभवहरू, जस्तो त्यहाँको रैथाने फुड होइन, रैथाने खानाहरू कहाँ पाइन्छ, रैथाने जात्राहरू कहाँ छन्, अनि यो एकदमै स्थानीय जीवनशैली कहाँ हेर्न पाइन्छ, यस्ता चिजहरू चाहिँ एकदम धेरै खोजी भइरहेछ। अब यस्तो बेलामा चाहिँ हामी एकदमै सही समयमा हाम्रो गन्तव्यका लागि उपयुक्त हुने म्यासेजहरू हामीले क्युरेट गरेर लानुपर्छ। अब अहिलेलाई चाहिँ लाइफ टाइम एक्सपिरियन्स, जीवनमा कहिल्यै अनुभूत नगर्न पाउने अनुभव चाहिँ नेपालमा हासिल गर्न पाइन्छ भनेर चाहिँ एउटा लाइफ टाइम एक्सपिरियन्सको थिममा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। त्यो भयो भने हाम्रा वन्यजन्तुदेखि, हाम्रो संस्कृतिदेखि, हाम्रो खानादेखि, हाम्रो जीवनशैलीदेखि विभिन्न चिज चाहिँ हामी एकै पोकामा त्यो सन्देश दिन सक्छौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।